हेर्नु, मसँग चर्चमा त्यतिखेर म कोअर्डिनेटर काम गर्थेँ, मसँग कति 200-300 वटा नम्बर चर्चको सबै मान्छेको नम्बर हुन्थ्यो, किनभने म गाडीको कोअर्डिनेटर गर्थेँ,
तपाईँले त्यो कुराहरू निकाल्नै पर्दैन।
तर नि सर ठिकै छ तपाईँको।
कति पाइन्छ कति। अनि त्यसमा कोअर्डिनेटर गर्दाखेरि सबैको नम्बर हुन्छ। त्यतिखेर मैले अनि कुनै एउटा विश्वासीले जय मसीह नभनिकन जय मसीह कस्तो हुनुहुन्छ, अब सधैँ अब वरिपरि हाँसिराख्ने बोलिराख्ने मान्छे भएपछि जय मसीह नभइकन नमस्कार अथवा जय मसीह नभनिकन कस्तो हुनुहुन्छ यस्तो भनेर त्यति भन्दैमा खाजा खानुभयो भन्दैमा मेरो त्यहाँ के चाहिँ बिग्रिएर हिँडेको थिएँ।
नै होइन सर, होइन सर, उसको सब
म त्यहाँ त म नेपालमा थिएँ नि, तर यहाँ आएर उसले त्यति भन्दैमा चाहिँ ऊ रिसाउनुको कारण चाहिँ के छ ल भन्नु त?
होइन
यता सुन्नु है, होइन
जसले नि भन्छ साथी साथी जस्तो भएपछि नमस्ते नभनिकन जय मसीह नभनिकन खाना खानुभयो हजुर
यता सुन्नु
होइन।
त्यस्तो भन्यो भन्दैमा उसले यति भनेको छ कि त्यो
पक्नु, म एउटा कुरा भन्छु डमर सर, मैले कुरा बुझेँ कि तपाईँको श्रीमान श्रीमतीको मैले कुरा बुझेँ। अब तपाईँ एउटा विदेशमा हुनुहुन्छ होइन, तपाईँको एउटा केटी खेलाउने र तपाईँको चिप्लो धस्ने भनेको मलाई साह्रै मन परेन होइन। ताकि अब विदेशमा के गर्नुपर्छ भने हामी जे आफ्नो परिवारको लागि जानुपर्छ।
मान्छे भएपछि अब बोल्नुपर्छ, कसैले चिप्लो पनि घसेको छैन कसैप्रति हो। मैले गल्ती भनिरहेको छु, मैले बारम्बार त्यो एउटा यो अहिले आएर एउटा गल्ती मैले दोहोऱ्याएको त्यही मात्रै हो गल्ती मेरो, बाँकी कुनै गल्ती पनि गरेको छैन, कुनै केही पनि गरेको छैन।
यो होइन सर, यसले गल्ती गरे भनेर यसले भनेकै छैन, यसले महसुसै छैन क्या, गल्ती गरे भनेर महसुसै छैन। यो सारा संसारलाई थाहा छ कि बहराइनमा, दुबईमा पनि बहराइनमा पनि यसको क्यारेक्टर सबैलाई थाहा छ के।
मैले गल्ती गरेँ भनिरहेको छु मैले। तिमीले त्यो नभन, मैले मिडियाको अगाडि भनेको छु, मैले यो गल्ती गरेँ, एउटा गल्ती गरेँ, तर त्यो पहिला कुनै गल्ती नै गरेको छैन र कुनै केही पनि गरेको छैन।
ल अर्को कुरो गरौँ। यता सुन है, अब यता सुन्नु है सर, यता सुन्नु।
तर 6 महिना नबोल्दाखेरि मलाई सोध्दा कान्छी छोरी साथी छ, कान्छी छोरीलाई सोधे हुन्छ तिम्रो बानी कस्तो छ, कान्छी छोरीलाई थाहा छ।
अब पक्नु, अब दोस्रो, अब यो कुरा सक्यो, यहाँ मैले कुरा बुझिसकेँ। अब यो कुरा सक्यो कि अब म तपाईँ सुनिराख्नु होइन, उहाँको के कुरा छ अनि तपाईँ सुन्नु होइन, अनि तपाईँ अहिले नबोल्नु ल, तपाईँ उहाँको कुरा सुन्नु। बहिनी तपाईँको खास श्रीमानसँग अब अस्ति दुई तिनवटा भिडियो पोस्ट भएको छ, जम्मा 8 लाखले हेरेको छ है तपाईँको भिडियो होइन।
हजुर हजुर
त्यस कारणले तपाईँको श्रीमान आज सम्पर्कमा आयो दुबईबाट होइन।
राम्रो गरेको छ अहिले।
हजुर
तपाईँले चाहिँ हाम्रो डमर श्रेष्ठबाट खास तपाईँले के चाहनुभएको?
सर, यस्तो हो,
तपाईँ सुनिराख्नु।
पहिला पनि मैले भनेको छ भिडियोमा होइन, म प्रेग्नेन्ट थियो अनि म प्रेग्नेन्ट हुँदाखेरि उसले मैले त्यो भिडियोमा को को हो केटीहरू भन्दाखेरि तँलाई जसोको होस् तँलाई के मतलब, जहिले तैँले मलाई टर्चर गर्छस्।
तर यस्तो झुट्टै नबोल्नु, यो चाहिँ भनेको छैन है, मैले
होइन नि, त्यो त उसले स्वीकारिसक्यो त, मेरो गल्ती
होइन,
झुट्टै बोल्नु हुँदैन, मान्छेको
भनिसक्यो हो।
उसले गल्ती भनेको छैन नि त सर, मलाई नै दोष लगाइरहेको छ कि।
साँच्चै साँच्चै कुराहरू यो झुट कुरा मैले झुट्टै यो पोस्ट जसलाई जोसीको भनेर चाहिँ भनेको छैन।
भिडियो राम्रोसँग ए उहाँको सुन्नु न राम्रोसँग, उहाँको राम्रोसँग सुन्नु के, उहाँले कुन गल्ती कुन सही भनेर तपाईँले आएर मेरो
म
होइन, यस्तो अब झगडा त भयो, अब तपाईँ के
छिमेकीहरूलाई सोध्नु।
होइन, तपाईँको चाहिँ खास
चाहनुहुन्छ?
एकअर्काको कुराहरू गर, नभएको कुरा
श्रीमानसँग चाहिँ के चाहनुहुन्छ, बस कुरा यति मात्रै हो क्या?
त्यही त, गल्ती त
म
गर्नु मान्छे भएर
कसको भन्ने त छुट्टै छ को।
यस्तो हो सर, म उसलाई चाहँदिनँ, उसँग म बस्दा नि बस्दिनँ। मेरो छोरीलाई मेरो छोरालाई पढ्ने खर्चहरू पठाइदियोस् होइन, मलाई खर्च पठाइदियोस्, उसको सब त्यो जिम्मेवारी निभाओस् अनि उसको जो केटीसँग बसोस् कि म चाहदिनँ सर।
तपाईँ यो डमरबहादुर श्रेष्ठलाई चाहनुहुन्न? तपाईँ डिभोर्स गर्नु चाहनुहुन्छ?
म
चाहनुहुन्न भने किन खर्च पठाइदिनु?
त्यो
म
डिभोर्स नै गर्छु,
कुरा चाहिँ के हो ल भन्नु
मेरो बच्चालाई मेरो
म
तपाईँको चाहिँ?
छोरा हेर्छु ल त्यसो भने ठिक छ नि त।
डिभोर्स नै गर्छु, यो मान्छेसँग बस्न चाहन्न
होइन लु उहाँसँग डिभोर्स गर्नुहुन्छ भने खास कुरा तपाईँको के हो? तपाईँ बा कि अर्कैतिर जानु आँट्नु भएको भन्नु त?
सर। त्यो चाहिँ कल्पना पनि नगरे हुन्छ तपाईँहरूले पनि होइन, तपाईँले कल्पना पनि नगर्नु, यो मान्छेले सोचेको कल्पना पनि नगर्नु
हो यो
अनि उसित चाहिँ किन नबस्ने त भन्नु न?
होइन सर। यो मान्छेको बानी तपाईँ सोध्नु न, मेरो वरिपरि छिमेकीहरूलाई सोध्नु होइन, तपाईँ मैले कम्पनीमा फोन लगाइरहेको छु, कम्पनीको मान्छेहरूलाई सोध्नु न, सबै कुरा सोधेर मात्रै मलाई त्यो प्रश्नहरू गर्नु नि तपाईँले सबै।
होइन यता सुन्नु है, तपाईँको डमरबहादुर श्रेष्ठ दुबईदेखि आएर होइन, अब तपाईँ त्यस्तो यता फेरि भयो भने त फेरि उसले फेरि आएर बोल्छ होला फेरि।
बोल्नुहोस् न सर, सबै प्रुफ निकाल्नुहोस् कि। भन्दैछु न मलाई अस्ति भिडियो पनि मैले भनेको, म एउटा लुगा मात्रै लगाएर जान्छु कि उसको घरबाट, म केही पनि लगाएर जाँदिनँ कि, मेरो प्रुफ मात्रै निकाल्नुहोस् न पहिला।
मेरो नाममा केही छँदै छैन त, म किन मेरो नाममा चार आना पैसा पनि छैन, मैले उसै जिम्मामा छ, मलाई चाहिँदैन भने मैले गरेको नि होइन।
होइन म दिन्छु। तपाईँकै हो भने आउनु, तपाईँको आफन्तहरूसँग सबै म निकाल्छु, म छिमेकीहरूसँग सबै निकाल्छु।
जति मैले मैले 2000देखि 22 वर्षदेखि दुःख गरेर 22 वर्षदेखि 22 वर्ष 20 वर्षदेखि दुःख गरेको त्यो त हुँदैन भने मलाई चार आना
आफन्तहरूले पनि यो मान्छेलाई कहिले राम्रो भन्दैन क्या सर। यो मान्छे अहिले देखियो होइन, एक नम्बरको फ्रोड, यो मान्छे एक नम्बरको।
होइन, चिप्लो चाहिँ चिप्लो रहेछ, किन भन्दाखेरि थाहा भइगयो भने त अब दुबईमा केटी खेलाउनु भनेको त्यो त अलिकति फोहोरी पनि हो, त्यो पनि प्रुफसहित प्रमाणसहित होइन त्यो चाहिँ।
मलाई कुनै पनि चाहिएको छैन, मलाई पनि चाहिएको छैन त्यो छैन।
मैले प्रुफ सहित ल्याएको छु नि त सर, मैले
तर तपाईँको श्रीमतीको प्रमाण छ भने त्यो त अब अझै हामी राम्रो नै तरिकाले गर्छौँ।
होइन ल्याओस् मेरो प्रुफ, म भन्दैछु त मेरो शरीरमा जस्तो लुगा छ मेरो नानी बोकेर म जान्छु कि, योसँग बस्दिनँ म।
अनि यता सुन्नु ल, ठिकै छ होइन डमर सर, ल भन्नुहोस्, तपाईँको श्रीमतीले त तपाईँले ब्लक हान्नुभयो, तपाईँले एक शब्दमा
के बाबा बलक पनि के त्यो कन्टिन्यू सधैँको लागि बलक हानेको छ? अब पैसा छैन मसँग, इलिगलमा छु, म इलिगलमा छु भनेर तपाईँलाई मैले हिजो पनि भनेको छु, मैले इलिगलमा छु, इलिगलमा होमलेस गर्दै गर्दैन।
होइन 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 सर, सबै थाहा छ यो मान्छेलाई, उसको छोराछोरीलाई थाहा छ, उसको छोराले पनि म सम्हाल्न सक्दैन तपाईँको पोइ भनेर भनेको कि उसको छोराले पनि।
अनि अब के त नि, अब श्रीमतीले त लास्टै अब खोलामा लगेर छोडिदिनु भयो त, छोडिदिने भयो त तपाईँले त, अब के गर्नु त अब?
स्वतन्त्र भएको छ।
कसैले नि खोलेको छैन।
अब
के मैले यता सुन्नु सर, यता सुन्नु, मैले कसरी खोलामा लगेर छोडेँ? जब उसकै नाममा सबै थोक उसैले छ भनेपछि मैले के को
होइन, तपाईँले चाहिँ छोडिदिने भयो नि त। अब तपाईँले होइन, अब श्रीमतीले छोड्ने भयो। तपाईँले पहिला ब्लक हान्नुभयो, दुबईमा केटी खेलाउनु भयो, अब श्रीमतीको रिस उठ्यो होला, अब म स्वतन्त्र रूपमा बाँच्न चाहन्छु भन्दैछ, अब डिभोर्स पो माग्दैछ त तपाईँलाई त। लु भन्नुहोस् तपाईँ अब।
म चाहिँ कस्तो मान्छे भने सर हेर्नु, अहिलेको जमाना हो, कसैले कसैलाई जबरजस्ती गरेन होइन। ऊ स्वतन्त्र चाहन्छ भने म पनि मलाई के, म उसलाई जस्तो खुसी लाग्छ म त्यही गरिदिन्छु।
उसलाई त मतलब छैन नि।
के मैले के भन्नु छ, मैले के भन्नु छ?
हो
मैले कसैले रोकेर मैले जबरजस्ती गर्नु नि मिल्दैन।
स्वतन्त्र छ तपाईँले दिन्छ डिभोर्स।
मलाई होइन डिभोर्स दियोस्, मेरो नानीलाई खर्च हरेक महिनामा 30,000 पठाइदियोस् होइन। अनि उसले गरेको ऋणहरू, उसको ऋणहरू
तपाईँको पक्नु पक्नु पक्नु,
किन पठाउने?
तिर्दियोस्।
तपाईँको श्रीमान दुबईको लौरे होइन,
अँ जेसुकै होस् न सर, लाउरे होस् कि लाउरे होस् कि चाउरे होस् सर, त्यो मलाई मतलब भएको कुरा होइन सर।
अनि 30,000 कहाँदेखि दिन्छ तपाईँलाई?
उसले गरेको ऋणहरू तिरोस् होइन, त्यो मलाई मतलब छैन। लाउरे होस् कि चाउरे होस् कि, यो मान्छे लाउरे भन्दा नि बेसीको मान्छे भएर हिँड्छ क्या यो मान्छेको फेसन, केटीलाई फसाउने, हिजो अस्ति छोरालाई भेट्न जान्छु भन्ने मान्छे के अरे कुम जोडेर बाहिर मार्केटमा हिँडिराखेको थियो अरे क्या 3जना केटीसँग। अनि यो मान्छे के राम्रो हो सर?
यो अरेको कुरा र अरे सर म भन्दैछु, यो अरेको कुरा र प्रत्यक्ष
अरे हो सर, यो मान्छेको कुरा बिल्कुल सुन्दै नसुन्नु।
होइन
हुनुपर्छ।
तपाईँले एक एक गरेर प्रुफ निकाल भने म प्रुफ निकालिदिन्छु सर, प्रुफ
यो अरेको कुरा र त्यो कुराहरू त्यो मान्छेले जुदाउने होइन कि
होइन, अनि
निकालिदिन्छु क्या।
भन्नु सर, यो मैले पनि भन्दैछु।
49 वर्ष भएको तपाईँको श्रीमान अनि कुन चाहिँ केटीले पत्याउँछ हौ दुबईमा हौ?
यो एक नम्बरको बेविचार हो क्या, यो एक नम्बरको बेविचार हो क्या। अब झुट नबोल्ने तपाईँ आफै उ गर्नु नि सर।
तपाईँ पनि झुटो नबोल्नु न। अरे
अब के अरे झुट बोलेको, अब गीताले पत्याएको छ कि छैन?
49 वर्ष भएको छ तपाईँको श्रीमान,
त्योभन्दा अगाडि केटी एउटा चितवनको केटी थियो होइन, त्यो के अरे कमिनी हो कि के हो अरे, त्यो थियो होइन, त्योसँग हिँड्थ्यो होइन।
आमा कमीसँग नि हिँड्थ्यो?
अनि त्यसपछि अनि
भन्छु
ए
अरूहरू जात मैले होइन, जात भातको होइन जात भात भने के होइन, यो मान्छेलाई त्यहाँ चर्चको मान्छेलाई सबैले यो मान्छेलाई राम्रो कसैले पनि भनेको छैन है।
सर, म भन्छु सरसँग नै म कुरा गर्छु, त्यस्तै कुरा गर्ने म भन्छु,
मैले कसैको मुखबाट पनि सुनेको छैन।
भन्छ कि भन्दैन म सबै थाहा छ,
यो मान्छेको बानी राम्रो भएको भए त म किन औँला उठाउँथ्यो? ऊ मेरो शिर हो नि त, मेरो श्रीमान हो नि त।
पक्नु है, पक्नु है, तपाईँले फ्रड चाहिँ फ्रडै हो तपाईँ होइन, र पनि अब सुधार गर्नुको लागि र तपाईँको घरजम बसाउनुको लागि फेरि पनि सुधार्नु पर्ने हुन्छ। आखिर तपाईँको श्रीमती पहिला पनि त्यस्तो भएको रहेछ, तपाईँ पनि धोका पाउनु भएको होला र उहाँलाई चाहिँ अब सहमतिमा विवाह गर्नुभएको होला। तर तपाईँले ब्लक गर्नु र दुबईमा केटी खेलाउनु भनेको त्यो तपाईँको गल्ती हो होइन।
ए बाबा यता सुन्नु, मैले तपाईँलाई बारम्बार भनिरहेको छु, हिजो पनि मैले भने तपाईँलाई, मैले बारम्बार भनिरहेको छु, मसँग पैसा
तपाईँले हिजो तपाईँलाई 15 मिनट तपाईँले थर्काउनु भयो नि त मलाई होइन। अझै मलाई खाते मिडिया भन्नु हुँदो रहेछ तपाईँ यहाँनिर भनेको छुइनँ भन्दा चाहिँ यहाँनिर भोइस रेकर्ड छ तपाईँको, यहाँ बहिनीले रेकर्ड गरेर ल्याएको रहेछ।
अब भनेको छैन भन्नुहुन्छ। अनि
तपाईँले त्यसो भने हुन्छ तपाईँको घर?
त्यो गीताले के भन्यो नि थाहा छ सर?
त्यस्तै कुरा गर्ने भने म पनि रेकर्ड गर्थेँ होला सर, मसँग नै थियो रेकर्ड, तर मैले अर्को सिम, मेरो सिम अब मेरो आइडी नभएपछि त सिस्टमबाट आइडी भएपछि त्यो त
गीताले यस्तो हो सिम त सर यसले गएकोदेखि नि 10वटा कि 15वटा सिम फेरेको छ यसले। अनि तपाईँ कुन कुन त्यो कल रेकर्ड कुन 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 तपाईँ कुन कुन रेकर्ड तपाईँले सुन्नुहुन्छ त?
कुनै नै छैन ल, 15वटा कुनै पनि छैन। कुनै आइडीबाट मेरो
गीता त्यस्तै के अरे उ गर्छ।
आइडी सिद्धिएपछि, आइडीको डेट सिद्धिएपछि, आइडीको डेट सिद्धिएपछि सिम ब्लक हुन्छ कि हुँदैन सर?
ल ल भयो भयो सर, यो मान्छेको तपाईँ
सबैलाई पनि थाहा छ।
ए यता सुन्नु है, अब अर्को अखडामा जाउँ अथवा अर्को सिँढीमा जाउँ होइन।
कुरा नसुन्नु है।
तपाईँको छोरा तपाईँको छोरीलाई उहाँ तपाईँको श्रीमतीले विदेश पठाएर ऋण गरेर पठाएको रहेछ, त्यो पनि तपाईँ मान्नुहुन्छ कि हुन्न?
अब त्यो मैले देखेको छैन कसरी पठायो उसले, के गर्यो, मैले देखेको नै छुइनँ।
त्यसमा यहाँ सुन्नुहोस् है सर, यहाँ सुन्नुहोस् है,
म त यहाँको यहीँ छु, मैले कसरी अब थाहा छ म कसरी पठायो अनि मलाई थाहा छ त भन्नु त ल।
त्यसमा यहाँ सुन्नुहोस् है सर।
म त यहीँको यहीँ छु त, म तपाईँलाई म 22 वर्षदेखि बाहिरको बाहिरै छु भनेदेखि घरको बारेमा मलाई
होइन, त्यो तपाईँको छोराछोरी हो कि होइन भन्नु त? तपाईँको श्रीमतीको मृत्यु भयो भन्दैमा तपाईँले छोराछोरीले त्यसरी भन्नु पाउनुहुन्छ? छोराछोरी भनेको
पठाएको कुरा गर भन्दैछु, मैले कसरी पठाएको कुरा, त्यो छोराछोरी मेरो हो, छोराछोरी मेरो नभएर कसको चाहिँ हो त फेरि?
अनि के अनि म थाहा छैन भनेर त तपाईँले त्यसो भन्नु
थाहा छैन प्रश्न यहाँ सुन्नु है सर, अब तपाईँ सुनिराख्नुहोस् है यहाँ।
त्यो कुरा होइन, त्यो कुरा
कसरी पठायो भन्ने पनि त बुझ्नु त पऱ्यो नि त।
त्यो तपाईँको बुझ्ने हक छ के तपाईँको छोराछोरी उहाँ त हो कि भन्नु त?
होइन, मैले भनेको कसरी पठायो भन्नुभएको कुरा हो।
तपाईँको एउटा रगतको डल्ला हो।
सुन्नुहोस् है, उहाँले कम्पनी
यता सुन्नु न, अब कुरै सुन्नु न, कुरै मैले छोराछोरी होइन भनेर कसले चाहिँ भनेको छ?
ल ल ल भन्नु। होइन, मैले भनेको
छोराछोरी होइन भने अहिले मैले
त्यो भन्नु खोजेको मैले यस्तो हो, जस्तै तपाईँको त्यो छोराछोरीको तपाईँको नि हक हुन्छ, तर उहाँले चाहिँ ऋण पान गरेर चाहिँ यहाँ विदेश पठाएछ होइन,
छोराछोरी होइन विदेश पठाएको अहिले मसँग नै हेर्नु न, मैले उसको पहिला सुरु बसेको बिल्डिङमा मैले पठाएको होइन,
कि तपाईँले पठाउनु भएको होइन, कि त तपाईँले पठाउनु भएको कि? ए हो, तपाईँले पठाउनु भएको होइन?
पैसा पठाउनु भएको थियो
होइन, कान्छीलाई त मैले ल्याएको नि, ठुली छोरीलाई त मैले यहाँ ऋण गरेर 2-3 हजार यहाँको ऋण गरेर नाता प्रमाणित गराएर सबै गरेर ठुली छोरीलाई ल्याएँ। दुई हप्तासम्म बोल्यो मसँग, 2 हप्ता पछाडि ऊ पनि 2-3 हप्ता पछाडि मसँग गायब भयो। मैले जति गर्दा नि उसलाई ल्याउन सकिनँ। अनि अहिले छोरालाई उसैले पठायो हो, तर अहिले आएर दुईजना हेर्नु न मसँग नै गायब भइदियो क्या दुईजना छोराहरू। मैले मसँग चाराना पैसा
अनि बाउ गतिलो भए पो अनि
के
नहुँदाखेरि
छोरा पनि गतिलो हुन्छ त नि।
छोरीले गतेलो हुन्छ।
बाउ गतिलो भए छोरा पनि अब आइहाल्थ्यो नि। अब छोराहरूले पनि अब तपाईँको बानीबाट देख्यो, बरु आफ्नै आफ्नै जिन्दगी हामी सुधार्छौँ भनेर छोरी पनि लाग्यो। छोरीको
त्यो होइन, मलाई चाहिँ आएर के भन्यो भने मलाई चाहिँ अनि त्यहाँबाट खै मलाई थाहा छैन, अब मेरो त्यो उसको उसलाई त्यो घर जग्गाको नि मलाई के एकपल्ट के भनेको रहेछ भने, एकपल्ट मलाई भनेको मलाई कुनै घर जग्गाको नि आँट छैन, मलाई घर जग्गाको नि
छोराछोरी पठाएको ऋण छ कि छैन? ए कति छ?
यहाँ सुन्नु, यहाँ सुन्नु,
पक्नु पक्नु
आँट छैन र मलाई केही पनि
यहाँ कुरा सुन्न पाउनु नि पहिला।
त छोराछोरी पठाएको ऋण कति रहेछ भने यहाँ सुनौँ अब यहाँ।
मैले छोरा पठाउँदाखेरि 1.5 लाख ऋण गरेर पठाएको है।
छोरा छोरी होइन है, छोरा मात्रै हो, छोरी होइन।
छोरा मैले छोरी पनि भनेको छैन, छोरालाई मैले 1.5 लाख ऋण गरेर पठाएको होइन। मेरो देउरानीको 50,000 सुन राखेर मैले पठाएको होइन, त्यो पनि मैले बिन्ती गरेर पठाएँ त्यतिखेर उसको। अनि 1 लाख रुपियाँ मैले एकजना बहिनीको 5 रुपियाँ ब्याजले लिएर पठाएको है। अनि उसले त्यतिखेर सर कम्पनीबाट 20,000 पैसा लिएको हो कि होइन भनेर सोध्नु त उहाँलाई है।
एकछिन एकछिन, तपाईँले अब छोराछोरीले सम्पर्क गर्छ कि गर्दैन अहिले?
यहाँ सुन्नु, यहाँ सुन्नु न,
हो, यो कुरा नि मैले
होइन,
यहाँ सुन्नु,
यो कुरा
सम्पर्क गरिरहेको छैन फोनमा? तपाईँको छोराछोरीले फेरि सुनेर फेरि उहाँको हामी नाम गोपनीयता राख्छौँ होइन हामी।
यहाँ सुन्नु न, होइन छोराले सम्पर्क पनि अहिले गरेको छैन होइन। अनि उसले ऋण पनि तिरेको छैन होइन। अब उसले ऋण तिरोस्, त्यो के अरे उसको काकीको सुन निकालिदियोस्।
होइन, अब यसो म त के भन्छु भने छोराछोरी हामीले जन्माउनुको अर्थ के छ भने हामीले बाउआमाले चाहिँ एउटा राम्रो करियर अथवा उहाँले बाटो देखाउनु हो। आमा र बुबाको दायित्व हुन्छ छोराछोरीलाई बाटो देखाउनु। त्यो तपाईँले ठिक गर्नुभयो कि तपाईँले ऋण गरेर पठाउनु भयो, त्यो तपाईँको राम्रो धर्म हो।
के बाटो नदेखाउने भयो। मैले त्यस्तो गरेँ,
किनभने होइन जेठीपट्टिको छोराछोरी भए पनि आफ्नो छोराछोरी सरह हो होइन।
मैले
तर छोराछोरीमाथि चाहिँ त्यति आरोप धेरै पनि लाउनुहुन्न, किनभने उनीहरूको जिन्दगी नै गरी खान दिनु पर्यो।
होइन सर, मैले लगाएको छैन, आरोप लगाएको छैन।
तर त्यहाँ तपाईँले अब पैसा आधी बेर्नुपर्छ, बाउ हो तपाईँ, आमाले नै आधी बेरेर त्यो ऋण तिर्नुहोस्, म त त्यही भनिदिन्छु।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु सर, उसले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ
छोराछोरीले खायो त के गर्नु, तपाईँहरूको छोराछोरी हो।
मैले अहिले न त मैले काम राम्रो पाएको
सुन्नु सर, कम्पनीबाट 20,000 पैसा थापे, मलाई 15,000 पठाए, मैले अस्ति पनि भनेको छ है। 20,000 थाप्यो, 20,000 थापेर यो मान्छे लिएर गयो।
त्यहाँ पनि सर यो कुरा हिजो मैले सरलाई पनि भनेको थिएँ, यो कुरा मैले सरलाई पनि
त्यसको छोरा यहाँ धुरु धुरु रोएर 4 केजी घटेको थियो कि सर काठमाडौँबाट आउँदाखेरि। मम्मी मलाई लास्टै टेन्सन भयो भनेर भनेको थियो।
यो म सबै प्रत्यक्ष मसँग यो हिसाब मसँग एक एक हिसाब म दिन सक्छु।
टेन्सन नगर, म जसरी पनि म पठाइदिन्छु भनेर भनेको। तर कम्पनीमा मैले भन्दैछु न, कम्पनीमा पनि म सबै निकाल्न सक्छु क्या। तपाईँले यति धेरै झुट बोल्नु पर्दैन मलाई है। तपाईँले त्यतिखेर छोरा विदेश आउँछ, छोरा विदेश आउँछ भनेर थाहा थियो त, थाहा थियो तपाईँलाई छोरा विदेश आउँछ मैले पठाउँछु भनेर थाहा थियो।
यो म मात्रै होइन, म हर हिसाब म बुझाउँदैछु, म बुझाउन यो हर मैले हिजो पनि भनेको
थाहा हुँदाखेरि तपाईँले किन पैसा पठाउनु भएन? हँ, छोराले त्यही सवाल गर्छ के।
यो हिसाब मलाई
यता सुन्नु डमर सर, तपाईँले आधी ऋण छोरालाई तिर्नु सघाउनु, छोराले आफै करियर बनाउँछ, किनभने तपाईँको छोराछोरी हो नि होइन।
उसले भनिसक्यो म करियर, म घर मलाई केही मतलब छैन, म आफै करियर हेर्छु, मेरो आफ्नो भविष्य हेर्छु भनेर म तिमी पैसा लगाएर अहिले मलाई पनि ब्लक गरेको रहेछ।
तपाईँले पैसा पठाउनु आधी यहाँ ऋण तिर्नु पर्यो, यता ऋण तिर्नु पर्यो छोराको, किन
त्यो ऋण मैले ऋण तिर्नलाई मैले उसलाई बारम्बार
ल पैसा सिधै हो अब।
उसले नि भनेको रहेछ सबै पैसा मलाई पठाइदिनु
यता सुन्नु है,
भनेको छैन। त्यहाँ काम गर्ने बहिनीलाई मैले के
भनेर भनेको छ।
यता सुन्नु है, यो
भने उहाँको पैसा छ अरे, अनि त्यो पैसा चाहिँ मलाई दिनु नि त, के अरे भाइ बहिनी,
यता सुन्नु है, म धेरै लम्बा चौडा गर्न चाहदिनँ होइन। यो अन्तिम
त्यो कम्पनीलाई नि कुरा गर्न सक्नुहुन्छ, कम्पनीको मान्छेलाई पनि कुरा गर्न सक्नुहुन्छ। तपाईँले पैसा पठाइदिन्छु मलाई उसैले खुदै भनेको छ, पैसा उतै नेपाल भौजीलाई पठाइदिन्छु भनेको छ, मलाई पनि भनेको उसैले
यता सुन्नु न डमर सर,
त्यो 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 मेरो को हो र त्यसलाई पैसा पठाइदिने भनेर भनेको अरे क्या।
नै हो।
डमर सर तपाईँ दुबईदेखि बोल्दै,
ए त्यस्तो चाहिँ ल म त्यो पनि सोध्छु, उसलाई सोध्छु म, त्यो पनि प्रत्यक्ष कुरा
यता सुन्नु न, तपाईँ
तपाईँलाई दादागिरी सोधिहाल्छ
सोध्छु, त्यो पनि भन्नु।
दुबईदेखि बोल्दै हुनुहुन्छ, यो धेरै लम्बा चौडा कुरा नगरेर तपाईँको होइन, अनि
नि।
यो लम्बाइ चौडा कुरै होइन कि, यस्तो कुरै होइन, तर लम्बाइ चौडा बनाउने कुरा नै होइन नि यो सर, तपाईँलाई नि थाहा छ यो लम्बाइ चौडा कुरै होइन।
यो अन्तिम अन्तिम कुरा गरौँ होइन। तपाईँले अब के ब्लक खोल्नुभयो श्रीमतीको अहिले?
मेरो अलरेडी ब्लक छ सर, यता सुन्नु, अलरेडी ब्लक छ, छैन
ब्लक यसले ब्लक गरिरहेको छ सर।
तपाईँले किन ब्लक गर्नुभएको त?
कुनै ब्लक पनि छैन।
ब्लक
तपाईँको
तपाईँ
गर्ने कारण चाहिँ के हो भनेर सोध्नु नि त सर।
किन ब्लक गरिराख्नु भएको त भन्नु न?
त्यो ब्लक यता सुन्नु सर, मैले हिजो पनि भने
अहिले मात्रै ब्लक होइन त, यसले 3 वर्ष भइसक्यो कि सर ब्लक गरेको गरेकै, अनि 6 महिना पछाडि भेट्छ, 7 महिना पछाडि भेट्छ होइन।
कुनैले नै ब्लक गरेको छैन। तपाईँले अहिले मिसकल हान्न सक्नुहुन्छ, मिसकल हान्न सक्नुहुन्छ तपाईँले त्यहाँबाट उसको मोबाइलबाट उसको नम्बरबाट नहान्ने भने कसरी थाहा?
ओ म हान्दिनँ, मिस कल हान्दिनँ। तपाईँलाई म मिस कल पनि हान्दिनँ, फोन पनि गर्दिनँ होइन। तपाईँको खुसीले खर्चहरू पठाउनु छ, मेरो छोरालाई पठाउँछ भने ठिकै छ, पठाउँदैन भने भन्नु मलाई।
अनि तपाईँ विदेशमा, यता सुन्नु न, विदेशमा तपाईँ ब्लक बुढीलाई ब्लक हान्नुको लागि विदेश गएको कि या के कता के गर्नुको लागि गएको?
ए बाबा कहिले मैले ब्लक हानेको थिएँ? अस्ति भर्खर चाहिँ यता सुन्नु म भन्दैछु है, अस्ति भर्खर मैले अस्तिसम्म उहाँ त्यो कम्पनी हुन्जेल कुरा गरेको थिइनँ, सोध्नु उहाँलाई नै, उसैलाई सोध्नु, मैले कुरा गरेको थिएँ कि थिइनँ।
हो 10-15 दिन त्योभन्दा अगाडि पनि सर ब्लक गरेको थियो यसले।
अनि त्यहाँबाट अहिले आएर
10-15 दिन पछाडि फेरि फोनमा बोल्यो, अनि फेरि ब्लक गरेँ के सर। कति चाहिँ ब्लक गर्ने के?
अनि फेरि बोलेर अहिले आएर तिमीलाई खालि पैसा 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 भन्छ, म पैसा कहाँबाट ल्याउनु?
ओ
म इलिगलमा छु अहिले, मसँग
ल यता सुन्नु न, पैसा
हेर्नु हेर्नु सर, हेर्नु सर,
काम छैन, म
यता सुन्नु,
कति झुट बोल्छ हेर्नु त,
पैसा कहाँबाट ल्याएर गर्नु?
यता सुन्नु न, पैसा तपाईँ छैन भने पैसा छैन भन्नु नि, अनि किन ब्लक
बुझ्नु ल।
थाहा छ उसलाई।
हान्नु? मैले भन्नु खोजेको थियो क्या, तपाईँको गल्ती छैन भने ब्लक किन हान्नु?
अनि जब कलै पछि सर, कलै पछि टर्चर आउँछ, पैसाकै मात्रै आउँछ उसलाई।
सर मैले पैसा त्यस्तो माग्ने पनि होइन क्या सर, म यति धेरै
मेरो जिन्दगी त होइन त, उसलाई त पैसाकै मात्रै भेल्यु रहेछ, पैसाकै मात्रै मतलब रहेछ त।
ओ
मेरो जिन्दगी यहाँ कसरी म इलिगलमा छु, भिसा छैन, एउटा भिजिट भिसामा छु म अर्को, अनि त्यो पनि समस्या
अनि त्यसो भने ब्लक नहान्नु नि त सर, ब्लक किन हान्नु भएको त? ब्लक चाहिँ नहान्नु न।
हो। यही कुरा गर्नुहुन्छ। उदाहरण त्यस्तो खालि उसलाई त पैसै भएपछि न मसँग पैसा छैन त घरमा यस्तो छ समस्या छ भन्छ, म कसरी फेर्नु? मसँग यहाँ काम छैन अहिले, म काम खोजीमा छु, काम कस्तो खोजिरहेको छु, अनि त्यो गर्नु पर्दैन हो।
हेर्नु त सर, यति यो मान्छेले त ल्याएर नि पाटो कसेर नि यो मान्छेलाई त मर्ने गरी हान्नु पर्ने रहेछ कि सर, साँच्चै नै भन्नु पर्ने।
यस्तो
यता सुन्नु न,
थपक्क नेपाल आउनु है, त्यसपछि म जे गर्छु गर्छु।
सर उसको रिस चाहिँ रिस कन्ट्रोल गर्नु, पहिला रिस कन्ट्रोल गर्नु भन्नु सर, रिस त्यस्तो छ त्यस्तो
अनि ऊ हेर्नु सर, ल ल ऊ हेर्नु,
यता सुन्नु न, रिस त अब छोरी मान्छेको त्यस्तै हो। अब मिडियामा आउनुको, यता सुन्नु न, मिडियामा आउनुको मुख्य समस्या र मुख्य उद्देश्य नै तपाईँलाई ब्लक हानेपछि तपाईँको श्रीमतीको केही नचलेपछि
हामीलाई नै रिस उठ्छ नि सर, त्यस्तै कुरा छैन।
एकचोटि मात्रै होइन त ब्लक गरेको, 10-15 दिन
आयो क्या मिडियामा आयो,
ए सर ब्लक
बोल्यो
न त मिडियामा आउनुको
हानेको भए ब्लक
त्यसपछि अनि के भन्छ?
जरुरी छैन, किन आउँछ मिडियामा?
हाने, उसलाई ब्लक हानेको छैन, ब्लक हानेको भएदेखि नि उसँग कन्ट्याक्ट छ त हरेक कुरा।
ऊ
त्यो अहिले काम गरिरहेको पहिला काम गरेको कम्पनीको नम्बर छ उसँग, मसँग कन्ट्याक्ट छ। ब्लक गरे के मैले उसलाई छोडेको, मैले सधैँको लागि ब्लक त हानेको छैन।
हेलो हेलो सर, तपाईँ त्यति साह्रो झुट पनि नबोल्नु के, तपाईँको रेकर्ड भइरहेछ। अघि चाहिँ ब्लक गरेको छु भन्नुहुन्छ, अहिले
रेकर्ड गर्नुहोस्, रेकर्ड गर्नुहोस्,
एक एक गरी सुन्नु न सर,
तपाईँले
के फरक
उहाँको सुन्नु क्या,
अघि ब्लक गरेको
पर्दैन।
एक एक पोइन्ट
तर
छु भन्नुहुन्थ्यो, अहिले भर्खरै कहाँ ब्लक गरेको छु भन्दा तपाईँ के छिनछिनमै
समाउनु न, एक एक पोइन्ट समाउनु क्या, भोलि फेरि
होइन
तपाईँले केटी फेरेको जस्तो
मलाई सबै गाली गर्नुहुन्छ।
हो
यो के अरे वचन फेर्नु त नमिल्ला हो कि रेकर्ड गरेको छ कि के हो कसो?
त्यो रेकर्ड उसलाई मैले भनिरहेको थिएँ त हिजो अस्ति त ब्लक गरेँ
मैले रेकर्ड गरेको छु नि फेरि तपाईँले अघि
तपाईँलाई
मैले 10-15 दिन,
ब्लक,
पैसा माग्यो माग्यो गऱ्यो भन्छ।
अनि उसले ब्लक गरे पनि मैले
तपाईँले अघि ब्लक पक्नु, तपाईँले अघि ब्लक गर्नु यहाँ रेकर्डै थियो अघि होइन, ब्लक गरेको छु भन्नुहुन्छ, अहिले चाहिँ कहाँ ब्लक गरेको छु भनेर भन्नुहुन्छ।
ए
तपाईँ छिनछिनमै केटी फेरेको जस्तो, तपाईँ त्यो दुबईमा केटी फेरेको जस्तो कुरा फेर्दै हुनुहुन्छ त तपाईँ के हो यस्तो?
त्यो कुरा हो, त्यो भन्नु खोजेको त्यो होइन सर। मैले ब्लक गरेँ, ए परिवारले टेन्सन भयो, मैले एक दुई दिन गरेँ, तर म त कुनै टाढो गएको त होइन त। त्यो भाइहरू सबैजना यहाँ सबैजना उसको जति पनि कन्ट्याक्टको मान्छे छ, म सबैसँग बोलिरहेको छु, पहिला काम गरेको कम्पनी पनि बोलिरहेको छु, म सबै छु त। के म सधैँको लागि यसरी ब्लक गरेर मैले गएको हो र?
त्यहाँको मान्छेहरूले सुन्दा नि तपाईँलाई के भन्छ होला साँच्ची?
मैले सबैसँग कन्ट्याक्टमा त उसले सोध्न सक्नुहुन्छ, चर्चको मान्छेहरू सबैलाई थाहा छ, ब्लक गरेर सबै कुरा भइरहेको छ, कसरी ब्लक भयो?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँलाई चर्चको मान्छेले के भन्छ होला, अनि तपाईँको कम्पनीको मान्छेले के भन्छ होला, तपाईँलाई जति पनि चिन्ने मान्छेहरूले, तपाईँको आफन्तहरूले तपाईँलाई के भन्छ होला क्या यस्तो धेरै झुट बोल्दाखेरि चाहिँ?
मैले
कमसेकम अलिकति डर बोक्नु न, अलिकति डर बोक्नु न अलिकति।
कसैले के भन्दैन, गलत गरेको छैन। यहाँ हुने मान्छे सब डर बोक्ने कारणै छैन। मैले के गरेकै छैन, न त कोही गरेको छु मैले।
अनि आमामा
हो घरमा श्रीमान श्रीमती हुन्छ, जसको पनि खटपट हुन्छ, थाहा छ, जसको पनि खटपट हुन्छ, रिस उठ्छ, जो उहाँ सरहरूको पनि हुन्छ होला श्रीमान श्रीमती।
ए
सरहरूको त्यो बिचमा नल्याउनु न, तपाईँ सबै तपाईँ जस्तो के अरे ऊ हुँदैन के मान्छे।
तर त्यसरी के मैले सधैँको लागि यता उ गरेको छैन नि। कुरा नबनाऊ, के कुरा नबनाऊ, तिमी धेरै तिमी घमण्डको कुराहरू नगर, जसको पनि हुन्छ श्रीमान श्रीमती, तिमी
अब सबै कुरा बिर्सेर
अब यसो यता यता सुन्नु है, सबै कुरा अब बिर्सेर यो अब तपाईँले ब्लक खोलिदिनु पर्यो होइन।
गर्छ त्यस्तो हो।
म फोन गर्दिनँ सर, यसलाई म फोन गर्दिनँ।
ए बाबा ब्लक अलरेडी खोलेकै छ, उसले नगरेपछि उसले ब्लक खोलेकै छ, अलरेडी खोलेकै छ, हिजो अस्तिदेखि नै छ, उसले गर्दैन हो। एक दुई दिन मैले गरिदिएको थिएँ
नम्बर कतिवटा छ भने नि सर, यहाँ पनि छ नम्बर कतिवटा छ भनेर।
अब यता सुन्नु है, ब्लक खोल्नु कि त्यो तपाईँ त्यो केटी फेरे जस्तो त्यो नम्बर पनि नफेरिराख्नु, एउटा नम्बर बसे हुन्छ होला नि त, 49-50 वर्ष पुगेको एउटा
आमामामा
फेऱ्यो भने पनि इन्फर्म गर्नु पर्यो।
होइन, कि त इन्फर्म गर्नु पर्यो यो नम्बर मेरो हो है भनेर इन्फर्म गरेको श्रीमतीलाई।
बाबा, नेपाल जस्तो होइन सर, नेपाल जस्तो होइन, यहाँ आइडी नभएपछि नम्बर त अलरेडी ब्लक हुन्छ कि हुँदैन भन्नु त?
हिजो अस्ति फोन गर्दा चाहिँ उ गरेको है, अस्तिको दिन मैले फोन गरेँ भनेको थिएँ नि, त्यतिखेर खोलेको यो मान्छेले। नभए यसरी फोन गर्दा तपाईँलाई मैले गरेर देखाएको थिएँ नि अस्ति, अनि त्यतिखेर उठ्यो त।
अस्तिको दिन कति दिन भइसक्यो खुल्दै छ।